त यहाँ पर झऱ्यो भने 40 रुपियाँ गोटा मात्रै दिनु नि त।
भानुचोकै पनि रिजर्भमा 150मा जान्छ त अनि।
ए हुँदैन नि त्यस्तो।
कतिमा जान्छ त माथि चाहिँ?
माथि 50 रुपियाँ गोटा हो। रिजर्भमा त तपाईँ एकजना आउँदा पो रिजर्भ हुन्छ त, अनि चार चारजना एकजना दुईजना आउँदा पो रिजर्भ हुन्छ त।
दुईजना जाँदा रिजर्भै, चारजना गए पनि रिजर्भ।
चारजना भने तपाईँको अनि यत्रो भारी हुन्छ गाडीलाई, तेल बढी खान्छ गाडीलाई, कत्रो भारी हुन्छ। ए यस्तो छ साथीहरू माथि डाँडातिर। ल साथीहरू मेरो ट्रिप लागेको छ है फेरि।
शहीद मार्ग पुर्याइदिनु न ल।
ए ल
जान्छ अलि छिटो गरेर जा ल, अलि छिटो गरेर ल, छिटो गरेर जा न।
माथि नै लानु फोहोर हुन्छ। जानु हुने दिक्तेल।
दिक्तेल।
अहिले दिक्तेलको भाडा कति छ? ल फेरि पनि मेरो ट्रिप लाग्यो है, खालि बिचमा मात्रै ट्रिप लाग्छ।
अब के त जति जे जे गर्ने बोल्नु बस्नु बसिहाल्यो।
कहाँसम्म होला?
भान्चोक।
जान्छ हो,
भानुचोकै जाने? त्यहीँ जानु, गाडी त्यहीँ लागिरहेको हुन्छ तल पर्खिँदाको त।
दिनुहोस् जान्छु, जे जे हुन्छ। भाडा उति नै हो, त्यहाँ झरे पनि शहीद मार्ग ए बोल्दैछु यहाँ, शहीद मार्ग झरे पनि 40, माथि भान्चोक पुग्यो नि 40 अरे क्या, ए 50 अरे क्या।
अब त भाडा 40 रुपियाँ छ होइन दाजु?
अनि यसो दिमाग लाग्यो 10 रुपियाँ छुट गर्दाखेरि चाहिँ यिनीहरू ती तल झर्छ जस्तो लाग्यो। अनि चारजना बोकेर 40 रुपियाँमा माथि पुऱ्याउनु भन्दा अनि मैले चाहिँ दिमाग लगाएँ, चारजना बोकेर माथि 40 रुपियाँमा बोकेर जानुभन्दा आधी बाटो नै छ नि त, के भयो के भन्छ शहीद मार्गदेखि त होइन, आधी आधी नै छ नि होइन।
30 रुपियाँ हो नि भाडा त यहाँबाट।
हेर्ने हो चित्त बुझाउने क्या काका, अब भनेको हेर्ने चित्त बुझाउने काका होइन। हजुर गीत गाइदिनु नि त ल,
मन उरैलाई छ पलैलाई भोटे टुटे।
अलि साह्रो।
म माथि त पलाएन मन तिम्रो नि हजुर।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा एका बिहानै ड्युटी हिँड्ने बेलामा साथीहरू भिडियो सुरु गरेँ र मासतिर कुहिरो लागिरहेछ, घाम निस्किने छाटकाट छैन। आज बिहान एकदम शीतल होला जस्तो छ, मौसम चाहिँ एकदम यस्तै सही हो, भर्खर पानी परेर रोकिँदै गरेको अवस्था छ साथीहरू। त्यो आउँदा आउँदै त्यहाँ बाँसको सिक्रामा परिहाल्यो हात। अनि साथीहरू जतिजनाले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ सबैजनालाई मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मसँग जोडिनु भएको छैन भने मेरो भिडियोमा जोडेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई भने म ड्युटीतिर जानु लागेको साथीहरू। अनि जतिजनाले मलाई फलो गर्नुभएको छ सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद भन्दै अब भने म चाहिँ लाग्नु आँटेको साथीहरू ड्युटीतिर। रेडी छ, अब भने म लाग्छु साथीहरू। यसो हरियो परियोहरू देखाउँदै देखाउँदै आँखालाई तेजिलो बनाउँदै जानुपर्ने हुन्छ साथीहरू। यी जङ्गलदेखि लिएको फुल यस्तो भइसक्यो, अब यो चाहिँ फुलेर झरी गइसक्यो, झर्दैछ, अलिअलि बाँकी छ। र अब भने म लाग्यो साथीहरू। र यहाँतिरको बिहानको भ्यू चाहिँ देखाइदिइहालौँ नि त। ए यस्तो छ साथीहरू माथि डाँडातिर यस्तो अवस्थामा छ अहिले भने पानी परेर रहँदै गरेको अवस्था साथीहरू। बिहानै माथि डाँडातिर पनि सफा मौसम क्लियर देखिरहेछ। यस्तो छ। ल साथीहरू अब भने म लाग्छु है त। ल साथीहरू म चाहिँ ड्युटीमा आइसकेको छु र ड्युटी आइसकेर पनि यहाँ म भिडियो सुरु गर्दैछु। यतातिरको यस्तो छ यहाँको भ्यू। यो बोटहरू कस्तो दामी दामी भएको छ, एकदम दामी। यो पारै छ, पल्लै छेउसम्म छ। देख्न सक्नुहुन्छ तल्लोपट्टि र माथिल्लोपट्टि एकदम राम्रो बनाएको छ। अनि माथि डाँडा पनि एकदम स्पेसल देखिरहेछ है। अनि यतातिरको दृश्य अहिलेलाई देखाइराखेँ साथीहरू, भरै फेरि कहाँको देखाउनु पर्ने थाहा छैन, भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल साथीहरू मेरो ट्रिप लागेको छ है फेरि, अघि लाग्यो भिडियो बनाइएन। यहाँ।
छ।
शहीद मार्ग पुर्याइदिनु न बरु ल।
ए ल
जानु ल।
कति फेरि जान्छ चल्छ।
शहीदमा
अलि छिटो गरेर जा ल, अलि छिटो गरेर
माथि नै लानु फोहोर हुन्छ।
फोन गर्दै गर, म त बिर्सिहाल्छु सबै।
ल, छिटो गरेर जा न।
कता मधेस हिँड्नुभएको?
म पहाड।
ए त्यो गाडी आउँछ?
हजुर, यता आउँछ होला भनेको कि नआउने रहेछ।
ए अँ अँ ठिकै छ, यता नआएको पनि हामीलाई काम हुन्छ नि त। पहाड कुन ठाउँ जानुहुने?
दिक्तेल।
दिक्तेल।
हजुर।
अहिले दिक्तेलको भाडा कति छ?
खोइ अहिले थाहा नै छैन
2000-2200 होला है।
होला। म दिक्तेलदेखि चाहिँ उता यता साकेला गाउँपालिका गएको कि खोइ 2500 कि कति भनेको सुनेको।
अँ ए काठमाडौँभन्दा पनि टाढो टाढो छ क्या हो? टाढो त होइन होला है,
खोइ गाडी
तर भाडा चाहिँ काठमाडौँको भन्दा बढी छ।
बाटो त्यस्तै हुन्छ।
ल
तपाईँ हो?
यहाँ आइगएर जानु ल, यहाँ आइगएर जानु ल,
हजुर। ए।
आइ गर्नु। अँ ल साथीहरू, नानीलाई छोडिराखेर फर्किँदैछु। नानीलाई छोडेर फर्किँदैछु साथीहरू। अघि सुरुको त भिडियो बनाइएन, अहिलेको बिचको बनाउँदैछु है। ल फेरि पनि मेरो टिप लाग्यो है, खालि बिचमा मात्रै टिप लाग्छ।
अलमल भए पनि नगए पर
ल आउनु।
अब के छ र, जे जे गर्ने बोल्ने बस्ने बसिहाल्यो।
कहाँसम्म होला जान्छ हो?
भान्चोक भानुचोकै जानु, त्यहीँ जानु, गाडी त्यहीँ लागिरहेको हुन्छ तल पर्खिँदाको त। हो, सिट पनि भेट्नु भाडा उयो भएपछि किन
सकेछ। यहाँभन्दा माथि पुल त बगरकोटमा मात्रै छ।
अँ
त्यसलाई पनि थाहा। फेरि यो माइलाले पनि त त्यहाँ बिच्दैन त्यहाँनिर
तपाईँहरू भान्चोक नै जाने हो त?
भन्नु पर्थ्यो नि त।
हजुर,
भान्चोक नै जाने हो त?
के भन्नुभयो?
भान्चोक नै जानुहुन्छ त?
हजुर, भानुचोकै लगिदिनु।
ए होइन भने 40 रुपियाँ गोटा मात्रै लिइदिउँ त्यहाँ पर भनेर नि।
चारजना चढ्दा 40 रुपियाँ गोटा लिँदा नि हुन्छ हौ दाइ। रिजर्भमा 150मा हिँड्ने गाडी
त्यही त, यहाँ पर झरो भने 40 रुपियाँ गोटा मात्रै लिनु नि त।
भानुचोकै पनि रिजर्भमा 150मा जान्छ त नि।
ए हुँदैन नि त्यस्तो।
कतिमा जान्छ त माथि चाहिँ?
माथि 50 रुपियाँ गोटा हो। यहाँ हो भने तपाईँहरूलाई 40 रुपियाँ गोटा झारिदिन्छु भनेको। किन माथि गइराख्नु, एउटै त हो। माथिदेखि चढ्यो नि यहाँदेखि चढ्यो नि, माथि 40ले सकिँदैन।
माथि नै 40 गर्नु न, रिजर्भमा जाँदा 150मा जानुहुन्छ त।
रिजर्भमा त तपाईँ एकजना आउँदा पो रिजर्भ हुन्छ त, अनि चार चारजना, एकजना दुईजना आउँदा पो रिजर्भ हुन्छ त।
दुईजना जाँदा जाँदा नि रिजर्भै, चारजना गए पनि रिजर्भै।
चारजना भनेको तपाईँको अनि यत्रो भारी हुन्छ गाडीलाई, तेल बढी खान्छ गाडीलाई, कत्रो भारी हुन्छ, समस्या त्यहाँ हो नि त।
त्यही भएर त 40 रुपियाँ गोटा दिन्छु त।
40ले हुँदैन, माथि गयो 50, यहाँ झरो भने 40ले ल गरिदिन्छु।
के गर्नु, यहीँ झारिदिनु नि त।
यहीँ झरौँ न त नि।
ल
ल किन तपाईँहरू पनि उहाँ माथि गएर नि त्यही चढ्ने नै हो, बरु 10 रुपियाँ छुट भयो एकजनाको, होइन भएको त।
आए उभिएर भए पनि दिक्तेलसम्म त हो।
10 रुपियाँको चक्लेट खानु
अँ
दुई गम।
दुई बोतल पानी आयो त नि होइन, 10 चौको 40 भनेपछि।
40 रुपियाँ आयो।
अँ
भ्लग बनाउनुहुन्छ कि क्या हो?
अँ
ए, युट्युब चलाउनुहुन्छ?
भ्लग बनाउँछु त। अँ त देख्नुभयो त्यहाँदेखि?
अँ, देखिरहेको छु।
अरे यहाँ हामी त यहाँदेखि त देखेका छौँ न, तपाईँले उहाँदेखि कसरी देख्नुभयो होइन? लु उयो ठिक्क गाडी नि आयो, गाडी नि ठिक्क आयो।
होइन, डबल आँखा छ नि त मेरो।
भिडियो खिचेको त यहाँ।
भिडियो भिडियो।
हो त्यहाँको चान्चुन दिन दाजु पैसा।
ल दिनुहोस्, चान्चुन जे जे हुन्छ। 160 हुन्छ
150 दिनु है।
तपाईँको, 160 ठ्याक्कै हुन्छ गोटाले। दिनु त म 10 फिर्ता दिन्छु। ल्याउनु त, गोटामा आएपछि गोटै पो काट्नु पऱ्यो नि त। ल साथीहरू, मैले चाहिँ हल्का दिमाग लगाएको है, यहाँ अगाडि ट्राफिक पनि हुन्छ, अनि माथि जाँदाखेरि चारजना भारी बोकेर जानुभन्दा आधी बाटो नै जानुपर्छ। माथि भारी बोकेर जानुभन्दा बरु यहाँनिर झारिदियो, 10 रुपियाँ छुट गरिदियो, उनीहरू पनि खुसी अनि मलाई पनि सजिलो भयो। त्यही भएर अनि मैले यतै झारेको, 10 रुपियाँ एकजना बराबर 10 रुपियाँ छुट गरिदिएर, त्यही भएर उनीहरू पनि खुसी भएर यहीँ झरे। म पनि छिटो फर्किन पाएँ। आधी बाटो मेरो तेल आधी नै जान्थ्यो, माथि परदेखि यहाँ आए जति फेरि अझ तेल त्योभन्दा बढी खान्थ्यो, उकालो उकालो पर्छ। त्यही भएर मैले यहाँनिर दिमाग लगाएर यहीँनिर झारिदिएको साथीहरू। यस्तै छ, कहिलेकाहीँ दिमाग पनि लाउनुपर्छ है। दिमाग लगाइयो, छिटो फर्क्यो ल। डेन्जरले ओभर दिमाग लाउनु खोजेको क्या, अब भाडा उति नै हो, त्यहाँ झरे पनि शहीद मार्ग ए बोल्दैछु यहाँ, शहीद मार्ग झरे पनि 40, माथि भानुचोक पुग्यो नि 40 अरे क्या, ए 50 अरे क्या।
अब त भाडा 40 रुपियाँ छ होइन दाजु?
अनि यसो दिमाग लाग्यो 10 रुपियाँ छुट गर्दाखेरि चाहिँ यिनीहरू ती तल झर्छ जस्तो लाग्यो। अनि चारजना बोकेर 40 रुपियाँमा माथि पुऱ्याउनु भन्दा अनि मैले चाहिँ दिमाग लगाएँ, चारजना बोकेर माथि 40 रुपियाँमा बोकेर जानुभन्दा आधी बाटो नै छ नि त, के भयो के भन्छ शहीद मार्गदेखि त होइन, आधी आधी नै छ नि होइन?
कहाँ 30 रुपियाँ हो नि भाडा त नि यहाँबाट।
हजुर कहाँ
30 रुपियाँ हो नि सफारी टेम्पोमा नयाँ नयाँ भाडा।
कहाँ माथि बसपार्क पुग्नु, भानुचोक पुग्नु, ए परको को नि त थाहा छैन।
अँ। परको। कति?
अनि यसो दिमाग लगाएको 10 रुपियाँ छुट गऱ्यो भने झर्ने रहेछन्, आधी बाटो चारजना बोकेर 40मा जानुभन्दा 160 थाप्ने फर्किने भनेर टक्क दिमाग लाएर तिनीहरू झार्दै आएँ।
ल बधाई छ तपाईँलाई।
अनि तपाईँले पनि कहिलेकाहीँ त्यस्तो दिमाग लाउनुपर्छ क्या, अब 40 रुपियाँमा उहाँ भानुचोक पुग्नुभन्दा होइन चारजना, त्यही ट्राफिकको पनि डर हुन्छ होइन, ट्राफिकको पनि डर हुन्छ।
चारजना अझै। अनि ट्राफिकले भेट्यो भने के गर्नु? 1000 रुपियाँ, 1000 रुपियाँ एउटा अनि तिनवटा जिरो थप्नुपर्ने।
अनि 40 रुपियाँमा एकजना बोकेर गए जस्तै हुन्छ क्या, अझ भारी हुन्छ नि त।
हजुर।
अनि
उहाँ भन्नु त केही।
त्यही भएर हल्का दिमाग लगाइदिएको। कस्तो लाग्यो सुमनजी?
के लाग्यो त? ठिकै हो।
मलाई चाहिँ एकदम ठिक लाग्यो क्या। यहाँदेखि शहीद मार्ग गए जति नै फेरि अझ जानुपर्छ माथि होइन,
त्योभन्दा लामो छ नि माथि।
त्योभन्दा लामो छ, उकालो नि छ, फेरि ट्राफिकै ट्राफिक हुन्छ। अनि त्यही भएर यसो दिमाग लगायो 10 रुपियाँ छुट गरेर त्यही झर्छन् भने त्यही झारिदिनु पऱ्यो भनेको।
हजुर।
के भन्छ यो के फ्यालेको भन्छ, चारो फ्यालेको, मिठो चारो फ्यालेको मानो, अनि ती छोड्दै आएको।
ल ल, बधाई छ।
ल साथीहरू, कहिलेकाहीँ यसरी दिमाग पनि लाउनुपर्छ है। हाम्रो कुमार लिम्बूको च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त सबैजनाले, तपाईँहरूलाई पनि गर्नुहुन्छ। उहाँ एकदम सपोर्टर हो, उहाँ एकदम सपोर्ट गर्ने मान्छे हो अरूलाई पनि, र उहाँलाई पनि सपोर्ट गर्नु होला। कुमार लिम्बू के छ? कुमार लिम्बू होइन, कुमार लिम्बू 34, खै त्यहाँ देखाइदिउँ न, कुमार लिम्बू 34 त्यसमा होइन हौ,
कुमार लिम्बू 34। ए।
वाइटीमा जानु न, यहाँ वाइटी यहाँ छ।
यो फोटो खिचिदिनु।
ए कुमार लिम्बू यस्तो छ है, कुमार लिम्बू फोटो पनि यस्तो छ। ल साथीहरू, उहाँलाई नै सपोर्ट गर्नु होला, तपाईँहरूलाई पनि सपोर्ट गर्नुहुन्छ। एकदम उहाँ चाहिँ सपोर्ट गर्ने मान्छे हो। उहाँ पनि नयाँ हुनुहुन्छ, म पनि नयाँ हो।
ल हामीलाई सपोर्ट गर्नुहोला सबैजनाले भन्दै अहिलेलाई स्थगित भिडियो। ल साथीहरू, आज चाहिँ मौसम एकदम ठिक छ है। खाना खाएर आएर भिडियो यसो सक्नु पर्यो भनेर यसो भिडियो गरेको। यो आजको मौसम चाहिँ एकदम शीतल छ, चारैतिर एकदम शीतल छ, ठिक छ आजको मौसम। गर्मीभन्दा त यतिको शीतलै ठिक हुन्छ। यस्तो छ साथीहरू। ल आजको भिडियो मेरो चाहिँ यस्तै यस्तै भयो साथीहरू। जे जस्तो भए पनि भिडियोलाई हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्ने। हेर्ने हो चित्त बुझाउने क्या काका, अब भनेको हेर्ने चित्त बुझाउने काका होइन? तपाईँको चस्माले देख्नुहुन्छ त? ओ काका, चस्माले देख्नुहुन्छ?
हजुर
खोइ बोल्नुहुन्न
हजुर, कान सुनिँदैन।
हो र? ए
हेरेर चित्त बुझ्छ हौ, हामी त गरेरै चित्त बुझाउने हो।
ला हो हजुर, गीत गाइदिनु त ल,
मन उराइलाई छ पलाइलाई भोटे टुटेले।
उहिलेको गाइदिनु त,
उहिलेको त गाएको।
उहिले त के थियो, खल्सा खल्सी पलायो निगुरो म माथि त पलाएन मन तिम्रो नि हजुर।
अलि साह्रो। हुर अरू अरू अरू
त्यति।
त्यहीमै हो।
अरू एउटा हानिदिनु नि त, अरू एउटा हानिदिनु नि त।
हजुर, अरू त छैन नि, त्यही एउटा।
ए एउटा मात्रै होइन, अरू एउटा।
ए हाम्रो त ऊ जिल्ला हाम्रो ताप्लेजुङ अञ्चल पर्यो मेची, माओवादी मरिगयो जग्गा जमिन बेची।
ल काकाहरू रमाइलो हुनुहुँदो रहेछ। ल